म नुमा लिम्बू हार्वेती र कुम्मायक 5 सेब्रुम्बामा चाहिँ ऐतिहासिक स्थलमा म आइपुगेको छु र यहाँको जानकारी चाहिँ मलाई त्यति थाहा नभएकोले गर्दाखेरि चाहिँ समाजसेवी तथा बहुमुखी प्रतिभाशाली व्यक्ति श्री तेजेन्द्र चेम्जोङ होसनाबाट चाहिँ हामी कुराकानी राख्नेछौँ। ल है त। ल अब यहाँ चाहिँ तपाईँसँग केही म कुराकानी गर्नेछु होइन। र यो पोखरीको उत्पत्ति चाहिँ कहिले भएको थियो?
धन्यवाद। यो पोखरीको उत्पत्ति चाहिँ आजभन्दा धेरै वर्ष अगाडि सृष्टिकर्ताको समयदेखि नै यो उत्पत्ति भएको कुरा चाहिँ यहाँको पुराना हाम्रो आदरणीय मान्यजनहरू, बुढापाका, बुद्धिजीवीहरूको भनाइ छ।
हजुर, त्यसो भए यो बाटो चाहिँ पुरानोदेखि नै यस्तै थियो कि वा योभन्दा केही फरक थियो?
यो बाटो जो अहिले यो जुन हामीले यो देखाइरहेको यो बाटो चाहिँ यो बाटो चाहिँ कुमाई कुस्याक बाटो हुँदै यो बाटो चाहिँ अहिलेको हालसालको अहिलेको नयाँ बाटो जो निर्माण भइराखेको छ तम्मर कोरिडोर, यो बाटो यो पश्चिमपट्टि गयो भने यो बाटो चाहिँ धरान हुँदै काठमाडौँसम्मको तेह्रथुम बसन्तपुरसम्म शङ्करसभासम्मको भने यता पूर्वपट्टि जाने भने चाहिँ अब कुमाई कुस्याक यासुक बजार हुँदै फिकल इलाम दार्जिलिङसम्मको यो बाटो।
हजुर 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 हजुर
यो बाटोले चाहिँ विशेष गरी पाँच थरको निक्लाजुङ उत्तरदेखि
हजुर।
कुमाई 5 स्याब्रुम्बाको लुभुघाटसम्मको यो बाटो छ। यसलाई चाहिँ इमानसिंह चेम्जोङ मार्ग भनेर पनि हामी चिन्न सक्छौँ।
ए, त्यसो भए यहाँ ठ्याक्कै हाम्रो पछाडि चाहिँ एउटा पोखरी छ होइन, यो पोखरीको नाम चाहिँ के होला?
यो पोखरीको नाम चाहिँ मैले यहाँको रैथाने हाम्रो बुढापाका, यहाँको बुद्धिजीवी, यहाँको बासिन्दाहरूलाई मैले सोधपुछ गर्दाखेरि यो पोखरीको नाम चाहिँ तल्लो पोखरी मात्रै थियो भन्ने कुराहरू उहाँहरू अहिले पनि हामीले उहाँहरूसँग बुझ्दाखेरि यो कुरा हामी थाहा पाउन सक्छौँ।
हजुर
र यो पोखरीको नाम चाहिँ अहिलेसम्म अर्को नाम चाहिँ छैन, यसलाई चाहिँ तल्लो पोखरी भन्ने नै थियो।
हजुर। अनि यो कृत्रिम हो कि यो यहीँबाट उत्पत्ति भएको पानी हो यो?
यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि यो मैले यतापट्टि माथि देखाइराखेको यो बायाँपट्टिको यो क्षेत्रमा यहाँ जोरधारा यहाँ पानी चाहिँ निस्किन्थ्यो।
हजुर
अनि यहाँ यो यहाँनिर चाहिँ यतापट्टि यहाँ कुवा थियो र यो माथिल्लोपट्टिको भाग र उता पश्चिमपट्टिको भागमा चाहिँ यो पोखरीको भागमा चाहिँ ठुलो ठुलो बाँसको रुखहरू थियो।
हजुर हजुर।
अनि यहाँ चाहिँ वरिपरि रुखहरू थिए। यो अहिले हामी बसिराखेको ठाउँमा पनि एउटा सानो सानो पोखरी थियो, एकदम एकदम यहाँ सानो सानो पोखरी थियो।
ए, यहाँ आउँदै सबै?
र यो बिच भागमा चाहिँ एकदम यहाँबाट चाहिँ चिसो पानी आउने है, यो आफैमा यो परमेश्वर ईश्वरले नै सृष्टि गर्नुभएको यो पानी चाहिँ यहीँ बिचबाट चाहिँ पानी उत्पत्ति हुन्थ्यो पहिला पहिला।
हजुर हजुर। ए, पहिला पहिलाको अहिलेसम्म पनि रहेछ भन्ने देख्न सकिन्छ नि त।
अहिलेसम्म पनि छ, अहिलेसम्म पनि छ।
ए, त्यसो भए यस कुम्मायक 5 सेब्रुम्बाको गहना मध्ये यो एक गहनै हो त?
पहिलो धेरै गहना मध्येमा यो तल्लो पोखरी, यो कुमाई 5 स्याब्रुम्बा तल्लो पोखरी अथवा यो तिन घरे टोल भनेर पनि हामी सानोमा हामी चिन्ने गर्थ्यौँ। र यो गहना मध्येमा यसलाई एउटा गहना मान्न सकिन्छ।
हजुर।
र अर्को गहना यस्ता पुरातात्विक ऐतिहासिक यहाँको मुन्धुमी सँग जोडिने अन्य यस्तो गहनाहरू अरू स्याब्रुम्बा थोक पनि पाउन सकिन्छ।
ए, ऐतिहासिक स्थलहरू अरू पनि छ कि यति मात्र सीमित हो?
होइन, यो तल्लो पोखरी एउटा यो ऐतिहासिक स्थलको यो एउटा तल्लो पोखरी छ भने हामी यहाँभन्दा तल तम्मर कोरिडोर जाँदाखेरि त्यहाँ एउटा ऐतिहासिक स्थल छ जसले हामी एचेबुङ दोभान पनि भन्न सकिन्छ।
हजुर
त्यस्तै यहाँ कुमाई 5 स्याब्रुम्बा तेम्बेमा पनि एउटा ऐतिहासिक स्थल छ।
हजुर।
त्यस्तै हामी यहाँ चारैतिर खोज्दै जाँदाखेरि केही स्थानहरू चाहिँ ऐतिहासिक स्थलहरू अझै पनि हामीले संरक्षण गर्नुपर्ने चाहिँ छन्।
ए हजुर। अनि त्यसो भए पाँच थरको हकमा चाहिँ कुम्मायक 5 सेब्रुम्बालाई सामाजिक क्षेत्रमा चाहिँ कसरी लिन सकिन्छ होला?
अब यो सामाजिक क्षेत्रमा र यो समाजसेवा क्षेत्रमा चाहिँ म कुमाई गाउँपालिका वडा 5 साबिक स्याब्रुम्बालाई कुन क्षेत्रमा हेर्न सकिन्छ भन्दाखेरि यो यति साह्रो यति राम्रो यो क्षेत्र, यो ठाउँ, यो भूमिलाई सृष्टिकर्ताले बनाउँदै गर्दाखेरि यही स्याब्रुम्बा 5 साबिक अहिलेको स्याब्रुम्बा 4बाट
हजुर।
नेपालको संविधान 2072 सङ्घीयता
हजुर।
गणतान्त्रिक राज्य पुनर्संरचना भइसके पछाडि यही कुम्मायक 5 हाम्रो आदरणीय काका दिलबहादुर चेम्जोङज्यू गाविस उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यस पछाडि पछिल्लो समयमा पाँचथरको हकमा कुम्मायक गाउँपालिका स्थानीय सरकार पहिलोचोटि सङ्घीय संरचना लागू हुँदै गर्दाखेरि कुम्मायक गाउँपालिकाको एउटा कार्यपालिका प्रमुख आदरणीय दाई यहीँ यही स्याब्रुम्बा बस्ती यहीँ जन्मेर यहीँ हुर्केर उहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्थ्यो।
हजुर। हजुर।
र त्यसै गरी समाजसेवामा धेरैजना यहाँ हाम्रो आदरणीय दाईहरू बाजेहरू हुनुहुन्छ। अत्यधिक यो ठाउँलाई सुन्दर देख्न सकिन्छ। यो ठाउँमा समाजसेवामा आफ्नो बलिदान त्याग दिने व्यक्तिहरू हाम्रो आदरणीय दाईहरू यहाँका समाजमा धेरै नै हुनुहुन्छ।
ए, धेरै नै जानकारी रहेछ। अनि जस्तै यहाँनिर हामीले यता पनि एउटा सानो घर देखिरहेको छ, यसमा यो के भवन हो कि त्यसमा के, त्यसको पनि थोरै जानकारी पाउन सकिन्छ?
यो हामीले देखिराखेको भवन चाहिँ किराँत याक्थुङ चुम्लुङ हिम भनेर हामी यसलाई चिन्न सक्छौँ।
हजुर।
र यो भवनलाई सम्पन्न गर्नको लागि यो भवनको स्थापित कुराहरूमा चाहिँ कुम्मायक गाउँपालिका वडा नम्बर 5 स्याब्रुम्बा हाल काठमाडौँमा बस्नुहुने हाम्रो आदरणीय मान्यजन हाम्रो दलबहादुर चेम्जोङ लगायतका बुद्धिजीवी वरिष्ठ बुद्धिजीवी व्यक्तिहरूको एउटा ठुलो लगानी एउटा दर्शन थियो।
हजुर। हजुर।
अनि त्यो अनुरूप चाहिँ अहिले यो भवन तयार गरिएको छ। र यो भवनमा चाहिँ कुम्मायक गाउँपालिका वडा नम्बर 5 साबिक स्याब्रुम्बाको हकमा यी केही कुराहरू यहाँ सभा सम्मेलन, बैठक, मिटिङ जस्तो कुराहरूमा चाहिँ यो किराँत याक्थुङ चुम्लुङ हिममा गर्न सकिन्छ।
ए ल, त्यस आज अर्को पनि फेरि पायौँ हामीले। र यो पोखरी चाहिँ हामीले पानी यतिसम्म नै देखिन्छ कि यो कहिले सुकेको छ कि छैन होला यसमा के?
यो हाम्रो अब यहाँको मुन्धुम साहब हाम्रो आदरणीय यहाँको व्यक्तित्वहरूको भनाइ हो भने यो 2011 सालमा एकचोटि चाहिँ सुकेको थियो भन्ने कुरा।
हजुर।
2011 सालमा सुके पछाडि फेरि पनि यहाँको व्यक्तित्वले चाहिँ विशेष गरी पुनः फेरि मैले यहाँ जोड्न चाहेँ हाम्रो आदरणीय मान्यजी हाम्रो दलबहादुर चेम्जोङ परिवारका उहाँहरूको तुम्बा हुनुहुन्थ्यो बडाबा, उहाँको बडाबाले यहाँ यो पोखरीमा चाहिँ एउटा एक हप्तासम्म होम बलि यहाँ पूजा गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि यहीँको समाजसेवी, यहीँको बासिन्दा, यहाँका रैथाने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले पनि, दाजुभाइले पनि यहाँ सेवा पूजापाठ गरेपछि यो पानी पुनः फेरि पनि ईश्वरले चाहिँ यहीँबाट पानी दिनुभयो भन्ने चाहिँ एउटा सत्य तथ्य कुरामा आधारित छ।
भनेपछि हामी ईश्वरमा पनि विश्वास राख्नुपर्ने भन्ने कुरा पनि राख्नुपर्ने रहेछ भन्ने यही कुराबाट पनि पुष्टि हुन्छ।
ईश्वरमा पनि भरोसा बढ्यो।
र हामीले देख्न सक्छौँ यो माथि एउटा पिलर राखेर माथिबाट चाहिँ सर्प र माथि चरा जस्तो छ, त्यसलाई चाहिँ के भयो, त्यसको बारेमा के जानकारी छ तपाईँलाई?
हजुर, यसको बारेमा चाहिँ फेरि पुनः फेरि पनि यहाँको मुन्धुम साहबहरूको भनाइअनुसार मैले एउटा उहाँहरूसँग सरसल्लाह लिँदै गर्दाखेरि यो पोखरीको एउटा उत्पत्ति सँगसँगै यहाँ चाहिँ धेरै यहाँ फोहोर चारैतिर फोहोरहरू गरे।
हजुर। हजुर।
त्यति गरेको पछाडि चाहिँ यहाँ धेरै मान्छेहरू यहाँको बस्तीहरू स्याब्रुम्बा बस्तीहरू चाहिँ हिँड्ने व्यक्तिहरू चाहिँ धेरै बिरामी हुन्थे।
हजुर।
जबकि यो पोखरी यो तल्लो साइडमा चाहिँ यो बाटोबाट पल्लो साइड र वल्लो साइड हुनु पनि गाह्रो हुन्थ्यो। त्यसो गर्दाखेरि पोखरी होइन सानो यसो बग्ने, यो जमिन यस्तो हल्लिने है, हल्लिने खालको त्यति साह्रो यो भास जस्तो।
पुरै पोखरी नै थियो? ए ए ए अँ। हजुर।
अनि तेह्रथुमदेखि पाँचथर आउनुपर्ने, तेह्रथुमदेखि पाँचथर आउनु, पाँचथरदेखि तेह्रथुम जाँदाखेरि अथवा यो बाटो पर तर्नको लागि चाहिँ यहाँ चाहिँ पुरानो बाँसहरू हाङभा है, ठुलो ठुलो बाँसहरू चाहिँ लगाएर चाहिँ यो यहाँ चाहिँ लगाएर तार्ने कुराहरू थियो होइन।
हजुर। अँ अँ अँ। हजुर।
अनि त्यो बनाइसकेपछि पनि यहाँ यो किन चाहिँ यो राख्यो यो मूर्ति जस्तो होइन, यो हामीले देखिराखेको एउटा स्ट्याचु चाहिँ जस्तो किन देख्यो भन्दाखेरि यहीँको स्थानीय व्यक्तिहरू चाहिँ, यहीँको बासिन्दाहरू चाहिँ नानीहरूदेखि लिएर बुढापाका यहाँको व्यक्तित्वहरू चाहिँ एकदम बिमारी भएको अवस्थामा चाहिँ यहाँ एउटा पुरानो एउटा सखुवाको है, सखुवाको एउटा ठुलो एउटा रुखलाई चाहिँ काटेर त्यहाँ चाहिँ पुरा त्यो रुखलाई चाहिँ यसरी सर्पले बेर्दै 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 गरेर माथि टाउकोमा चाहिँ यस्तो निस्केको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यो टाउको त्यो दुईवटा सर्पको टाउकोमाथि पनि एउटा गरुड राखेर त्यो गरुडले चाहिँ त्यो सर्पहरूलाई चाहिँ कन्ट्रोलमा राखेको।
हजुर।
यसको मतलब त्यो सर्पहरूको टाउकोमाथि टेकेर चाहिँ त्यो गरुडले चाहिँ
हक जमाउन खोजेको।
हक जमाएको।
हजुर।
अनि मात्रै त्यो राखेपछि मात्रै यहाँको सम्पूर्ण यहाँको बसोबास गर्ने मानिसहरू चाहिँ व्यक्तित्वहरू चाहिँ सुख शान्ति अनि रोग बिमार भएन, शान्ति भयो भन्ने कुराहरूले गर्दाखेरि यो चाहिँ राखेको कुरामा चाहिँ अहिले पनि यो यथावत कायम गर्नको लागि चाहिँ स्थानीय सरकारले यहाँ राखेको कुरा हामी थाहा पाउँछौँ।
ए ए ल, त्यसो भए अब अन्तिमतिर आइसकेका छौँ र अन्तिममा चाहिँ ऐतिहासिक स्थलहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ होला?
विशेष गरी यो कुरामा चाहिँ अब म के भन्छु भने नेपालको हकमा कुम्मायक गाउँपालिका स्याब्रुम्बा वडा नम्बर 5 देखि लिएर कुम्मायक गाउँपालिका अन्तर्गत कहीँ पनि ऐतिहासिक स्थलहरूमध्येमा कुम्मायक गाउँपालिका स्याब्रुम्बा 5मा यो अहिले हामीले देखिराखेको यो तल्लो पोखरी जस्ता अन्य अन्य ठाउँहरू, कुनै कुनै इतिहाससँग जोडेका ढुङ्गा मुढाहरू, रुख वन जङ्गलहरू, घरहरू, मन्दिरहरू भयो होइन, यस्ता कुराहरू चाहिँ सम्वर्धन र संरक्षण गर्नको लागि चाहिँ म स्थानीय सरकार कुम्मायक गाउँपालिकालाई म के आग्रह गर्न चाहन्छु भने यो पोखरी जसरी अहिले यो यसको वरिपरि यसले संरक्षण गर्नको लागि चाहिँ घेराबाराको व्यवस्था छ, यहाँभित्र ढुङ्गा ले सिमेन्ट प्लास्टर गरी यसलाई चाहिँ संरक्षण गरेको अवस्था छ।
हजुर। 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 हजुर।
यसै गरी अन्य अन्य इतिहाससँग जोडेको संस्था, इतिहाससँग जोडेको एउटा मुन्धुमी स्थलहरूलाई पनि यसरी नै संरक्षण गर्दै जाओस् भन्नको लागि म अनुरोध पनि गर्दछु भने र यो पछिसम्म सम्वर्धन, पछिसम्म इतिहास राख्नको लागि चाहिँ यस्ता ऐतिहासिक ठाउँहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ एउटा अहिलेको नेपाल सरकारले, स्थानीय सरकारले यस सम्बन्धी चाहिँ बडो चासो र एकदम दृश्य अवलोकन गरी यसलाई संरक्षण गर्नको लागि चाहिँ पहल गरिराख्नुपर्ने मैले महसुस म गर्नको लागि पनि म यहाँको सरकारलाई म अनुरोध गर्दछु।
हजुर। हुन्छ, हस्, धन्यवाद धेरै धेरै जानकारीको लागि र यति धेरै जानकारी र तपाईँको समय साथ निकालेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद भन्दै हाम्रो अब म बिदा माग्न चाहन्छु।
हवस्, धन्यवाद।
क्यामेराम्यानमा विवेक लौतीका साथ हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै नमस्कार, सेवारो।